साथीहरू नमस्कार, ब्याङ्किङ ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मिति 2081 साल फागुन 21 गते बुधबार। आजको यो भिडियोमा लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको लागि गोरखापत्रको ज्ञानसागर अन्तर्गत बुधबार विशेष वस्तुगत प्रश्न उत्तर भाग 2 लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने प्रश्नतर्फ अगाडि बढौँ। आजको प्रश्न नम्बर 1 अन्तर्गत रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवका अवसरमा भीमदर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? यसको उत्तर रहेको छ मुक्तकार नन्द हाङखिम, पुरस्कार राशि रु 51,000। त्यसैगरी कृष्णरत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको। प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको। त्यस्तै प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 3 देखि 10 कर्णाली प्रदेशमा। राष्ट्रिय खेलकुद परिषदले फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको हो। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। त्यस्तै प्रश्न नम्बर 4 अन्तर्गत रहेको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? यसको उत्तर रहेको छ 2025 मार्च 1 मा। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलोपटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णत रोक भन्ने नलगाएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजी भाषालाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ। ब्युरोको तथ्याङ्क अनुसार झन्डै 78% घरमा प्राथमिक भाषाका रूपमा अङ्ग्रेजी बोल्ने गर्छन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000मा पूर्व राष्ट्रपति विल क्लिन्टनले गैर अङ्ग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न सङ्घीय एजेन्सी र सङ्घीय अनुदान प्राप्तकर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको हो। अमेरिकामा 30 राज्यले अङ्ग्रेजी भाषालाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। त्यस्तै प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 27मा। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखेका। त्यस्तै 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि नाङ्गो आँखाले पनि देख्ने सूर्यको प्रकाश परावर्तनको कारणले गर्दा सकिएको हो र दुईवटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 6वटा ग्रहलाई देखाएको थियो। त्यस्तै प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ चलचित्र अनोरा। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्र सहित 5 विधामा अवार्ड जितेको। ओस्कार अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कार अवार्ड विजेता विधा एवं कलाकारहरू। उत्कृष्ट चलचित्र अनोरा, उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the ब्रुटालिस्ट, उत्कृष्ट अभिनेत्री मिका म्याडिसन अनोरा चलचित्रबाट, उत्कृष्ट सह अभिनेता Kieran Culkin a Real Pain, उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेज, उत्कृष्ट निर्देशक सिन बेकर अनोरा चलचित्र मार्फत, उत्कृष्ट छायाङ्कन लोल क्रली the ब्रुटालिस्ट, उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here Brazilian चलचित्र, उत्कृष्ट ध्वनि ड्युन पार्ट 2, उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2, उत्कृष्ट short film award I am not a robot Dutch AI film. त्यस्तै उत्कृष्ट मौलिक गीत एल माल चलचित्र एमिलिया पेरेज, उत्कृष्ट निर्माण डिजाइन विक, उत्कृष्ट मौलिक कथा एनोरा, उत्कृष्ट सम्पादन सिन बेकर एनोरा चलचित्र मार्फत, उत्कृष्ट documentary feature No Other Land, उत्कृष्ट एनिमेटेड फिचर फिल्म फलो, उत्कृष्ट animated short film Shirin Sohani Hossein Molayemi चलचित्र In the Shadow of the Cypress, उत्कृष्ट कस्ट्युम डिजाइन पल टेजवेल विट चलचित्र मार्फत, उत्कृष्ट live action short film Molly O'Brien र Lisa Remington The Only Girl in the Orchestra, उत्कृष्ट makeup and hair style The Substance, उत्कृष्ट music original score Daniel Blumberg The Brutalist. त्यस्तै प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले। क्वेसन नम्बर 8 अन्तर्गत रहेको छ, मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर रहेको छ जेरेन्टोलोजी। क्वेसन नम्बर 9 अन्तर्गत रहेको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। क्वेसन नम्बर 10 अन्तर्गत रहेको छ, राजमाता बसन्तावतीले कुन नदीको किनारामा दुधको धारा बगाई सन्ति गराएकी थिइन्? चेपे नदीको किनारामा। त्यस्तै क्वेसन नम्बर 11 अन्तर्गत रहेको छ, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? यसको सही उत्तर रहेको छ अनुसिंह अन्सारी। त्यस्तै क्वेसन नम्बर 12 अन्तर्गत रहेको छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। क्वेसन नम्बर 13 अन्तर्गत रहेको छ, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्यलाई। क्वेसन नम्बर 14 अन्तर्गत रहेको छ, केपी ओली कप फुटबल प्रतियोगिता 2081 उपाधि कसले जित्यो? मच्छिन्द्र football club. Dasharath रङ्गशालामा 2081 फागुन 19 मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको। मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त पारेका थिए। प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलेका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियानलुगी बिफोन रहेका थिए। मच्छिन्द्रका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका थिए भने आर्मीका निराजन धामी उदयमान खेलाडी घोषित भएका थिए। त्यस्तै क्वेसन नम्बर 15 अन्तर्गत रहेको छ, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। र क्वेसन नम्बर 16 अन्तर्गत रहेको छ, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्ति हुनुभएको छ? यसको सही उत्तर रहेको छ म्याट रोस, अस्ट्रेलिया, विक्रम सम्वत 2081 फागुन 18 मा। त्यही क्वेसन नम्बर 17 अन्तर्गत रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ मार्क भान्डोरेन, अमेरिकी कवि।
क्वेसन नम्बर 18 अन्तर्गत रहेको छ, प्राचीन कालमा चोभारलाई कच्छपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? यसको उत्तर रहेको छ दोलाद्री गिरी। त्यस्तै क्वेसन नम्बर 19 अन्तर्गत रहेको छ, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाइने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Taxes holiday. Question number 20 अन्तर्गत रहेको छ, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर, कास्की। क्वेसन नम्बर 21 अन्तर्गत रहेको छ, एकपटक स्वीकृति भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 22 रहेको छ, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? यसको उत्तर हो सल्यान। र आजलाई साथीहरू वस्तुगत प्रश्नोत्तर भाग 2 यहीँ सकिएको छ। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।